श्रम संस्कृति पार्क हो। त्यहाँभित्र थुप्रै थुप्रै मसिना पार्कहरू, उद्यानहरू हामीले बनाइरहेका छौँ। पानीको स्रोत सालै पछि थपिराख्नुपर्छ। के थाहा कुन दिन ताप्लेजुङबाट म पाइप जोड्दै गरेँ, बौलाउँछ कि क्या भनिराखेको होइन।
हुने सम्पूर्ण सञ्चारकर्मी मित्रहरूलाई म स्वागत सम्मान गर्न चाहन्छु। र त्यसै गरी ढुङ्गे कला निर्माण तथा संरक्षण समितिका अध्यक्षज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न चाहन्छु, दुर्गामान चेम्जोङज्यू र उहाँको टिमलाई। र यसै गरी खैरेनीटार टिएलओका बुद्धिप्रसाद कोइरालाज्यूलाई पनि म आसन ग्रहण गर्न अनुरोध गर्दछु। र त्यसै गरी हामी माझ आज कुलुङ सङ्घका प्रतिनिधि प्रेम बहादुर कुलुङ पनि हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्न चाहन्छु। र यसै गरी धरानको यो अभियान, धरानको यो श्रम अभियान, धरानको हरेक अभियानमा एउटा खम्बाको रूपमा परिचित एउटा समूह छ धरानमा, म्याक्स टिम। विशेष गरेर हाम्रो म्याक्स टिमका सम्पूर्ण र म्याक्स दाईलाई चाहिँ अगाडि आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र एकचोटि म्याक्स टिमको लागि जोरदार तालीले उहाँलाई स्वागत सम्मान गरिदिनु हुन अनुरोध गर्दछु, किनभने यो अभियानमा जोडिनुहुन्छ। ठुलो ढुङ्गा पल्टाउनु पर्यो भने म्याक्स टिम, त्यस्तै खालको गतिलो कामहरू गर्नु पर्यो भने म्याक्स टिम, उहाँहरूको सम्मान छ। धरान बनाउने अभियानमा सक्रिय हुनुहुन्छ। यसै गरी बसन्त टारका टिएलओ सचिव भगत शेर राईज्यूको पनि उपस्थित रहेको छ, उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहेँ। र आजदेखि यो
भन्नु त, भन्नु
यसै गरी लर्ड्स होम जहाँ चाहिँ यहाँ धरान 4मा रहेको छ, यसको प्रोपाइटर कुशल जङ्घलेज्यूलाई पनि म अतिथि आसन ग्रहण गर्न अनुरोध गर्दछु। र उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत सम्मान गर्दै अब फेरि पनि म अतिथि आसन ग्रहणकै क्रममा एसडिबी रोज गार्डनका अध्यक्ष, धरानको अभियानमा अर्को सक्रिय व्यक्तित्वको नाम लिन चाहन्छु, उहाँ हुनुहुन्छ गङ्गा लिम्बू दिदी। उहाँलाई पनि म अतिथि आसन ग्रहण गर्न म अनुरोध गर्दछु। दिदी यहाँ हुनुहुन्छ, यता आइदिनु होला दिदी है। कलाकारहरूको बारेमा परिचय गराइदिनु हुन म यो आफूलाई खोज्ने सिर्जना कला क्याम्प ढुङ्गे कला पार्कका संयोजक हुनुहुन्छ, कला संयोजक रोजन आर्ट स्टुडियोका रोजन राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गर्दै गरौँ न।
उद्घाटन गरेर म चाहिँ बोलेर गइहाल्नु अफिसमा काम।
यो कलाकारहरूको परिचय गर्ने र यो बारेमा चाहिँ जुन हामी पछि गर्नेछौँ र अहिले मेयर साहबको पनि व्यस्तता रहेको छ। र आज हामीले यो एउटा नजिकै रहेको यो ढुङ्गा छ, यो ढुङ्गा यही खोलाको ढुङ्गा हो, हामीले खोलाबाट ल्याएर यहाँ राखेका छौँ। र यो ढुङ्गालाई चाहिँ 6-7 दिन लगाएर एउटा मेहनत गरिएर एउटा गरेका छौँ। र यो ढुङ्गाको अनावरण गर्दै आजको ढुङ्गे कला क्याम्पको चाहिँ उद्घाटन गरिदिन म आजका प्रमुख अतिथि हर्क साम्पाङज्यूलाई अनुरोध गर्दै, त्यो खोलिसकेपछि हामी राष्ट्रिय गान त्यहीँ लेखिएको छ, त्यही हामी मौखिक रूपमा वाचन गर्नेछौँ भन्न चाहन्छु। सबैजना यसमा सहभागी हौँ। र अहिले हाम्रो यो उद्घाटन हुन गइरहेको छ। ल
एकैचोटिमा भइगयो। केही छैन, लिप इयर धुराबाटै
ल अहिले चाहिँ यहाँ ओ एकदम
ल हाम्रो उद्घाटन भएको छ, यो हामी भरे हेर्न पनि सक्छौँ।
उद्घाटन भइसकेको छ। ल हामी चाहिँ अब राष्ट्रगानलाई स्टार्ट गरेर
उसले गाइसक्यो, तिमी गाउ ल।
ल गाउनुपर्छ नि।
तिमी गाउ, तिमी गाउ, मभन्दा ठुलो राम्रो
जाऊ बाबा जाऊ। ए यस्तो।
धन्यवाद। राष्ट्रिय गान रचना प्रदीप कुमार राई।
हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। दुईचोटि गाउनुपर्छ, स्क्वायर गर्नुपर्छ।
सयौँ थुङ्गा हामी एउटै
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले
स्वतन्त्र र अचल,
ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल,
अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सौजन्य आर्टिस्ट ध्रुव कुमार राई, टेम्के समीक्षा शिलालेख धरान 8, सम्पर्क 9842166374। धन्यवाद।
अहिले चाहिँ मेयर हर्क साम्पाङज्यूबाट होइन राष्ट्रगान गाइसक्नु भएको छ।
उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यू र उहाँले मलाई यतातिर हेरिसक्नु भएको छ, मैले सङ्केत बुझिसकेँ, उहाँ अत्यन्त व्यस्त हुनुहुन्छ र आजका प्रमुख अतिथिज्यूलाई नै आफ्नो भनाइ राखिदिनु हुन भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ अघि नै। म उहाँलाई नै चाहिँ आफ्नो भनाइ राखिदिनु हुन अनुरोध गर्नुभन्दा अलिकति अगाडि हाम्रो रोजन राईज्यूबाट यो उहाँबाट आजको अलिकति कलाकारहरूलाई चाहिँ उहाँले यहाँ थोरै बोलाउनुहुन्छ, परिचय गराउँदै हुनुहुन्छ।
Back side.
नमस्ते भैरवजी। कलाकार साथीहरू आउन बाँकी नै रहेको हुँदा हामीले अलिकति उहाँलाई पनि पर्खिने कोसिस गरेको, टाढोबाट आउँदै हुनुहुन्छ 5-6 जना। केही साथीहरू आइसक्नु भएको छ, हामीसँगै केही कार्यक्रम गरौँला भनेको थियौँ। मेयर साहबको एकदमै छिटो उहाँ अफिसमा पुग्नुपर्ने भएको हुनाले हामी एकैचोटि कार्यक्रम गर्न सकेनौँ। थोरै म यहाँनिर आउनु भएको साथीहरूलाई चाहिँ यहाँनिर आसन ग्रहण गराउन चाहन्छु, मतलब म उहाँहरूलाई परिचय गराउन। खाता तयार गरिदिनु होला, कतिवटा छ अलिकति अपुग भएर लिन पनि गएको छ, त्यस्तै छ हाम्रो समस्याहरू चाहिँ भनिदिइहाल्नु, किन लुकाइराख्ने। ल म अहिले भर्खर आइपुग्नु भएको छ वरिष्ठ मूर्तिकार नरेश थुलुङ राई, उहाँ इटहरी हुनुहुन्छ। उहाँ विगत 30-35 वर्षदेखि काठ ढुङ्गा सिमेन्टमा चाहिँ ठुल्ठुलो मूर्तिहरू बनाउने काम गरिरहनु भएको छ। उहाँ चाहिँ राष्ट्रिय पुरस्कृत सम्मानित व्यक्ति पनि हुनुहुन्छ। अगाडिबाट आइदिनु दाजु, त्यहाँबाट चाहिँ हाम्रो मेयर साहबले खाता लगाइदिनुहुन्छ है त, यसो मेयर साहबको हातबाट। ल नरेशजी हुनुहुन्छ उहाँ वरिष्ठ मूर्तिकार,
ल आज चाहिँ कलाकारहरूलाई परिचय गराउने कार्यक्रम है।
धन्यवाद नरेश राईज्यूलाई। त्यसै गरी वरिष्ठ मूर्तिकार हुनुहुन्छ अशेष तिमसिनाजी, उहाँ पनि आइदिनु होला। अशेष तिमसिनाजी इटहरीमा रहेर इटहरी म्याट्रिक्समा उहाँ कार्यरत उहाँको स्टुडियो। विक्रम श्री हुनुहुन्छ नेपालकै चर्चित, उहाँको भाइ हुनुहुन्छ है अशेषजी। विक्रम श्री ज्यूलाई पनि हामी सम्झन चाहन्छौँ यहाँबाट, उहाँलाई अन्तिममा बोलाउनेछौँ, उहाँ पनि हाम्रो अशेषजीलाई। त्यसै गरी यहाँ आइपुग्नु भएको छ हाम्रो शङ्कर बराइली भाइ धनकुटाबाट, उहाँ पनि आइदिनु होला। त्यसै गरी विनोद राई, त्यसै गरी हाम्रो भाइ को आउनु भएको छ दुर्गा कुमार दाजु, सरी यो विशेष यो के अरे हाम्रो शिलालेखमा चाहिँ नेपालको नक्सा पहिलोचोटि नक्साभित्र राष्ट्रिय गान लेख्नुहुने हामीले चाहिँ व्याकुल महिलाले पनि सम्मान गरेको छौँ, राष्ट्रिय गीतलाई पनि नेपालको झन्डालाई पनि यो उद्घाटन गरिदिनु भएको छ हाम्रो मेयर साहबले। यो चाहिँ सुनौलो अवसर, यो चाहिँ इतिहासमै पहिलोचोटि। दुर्गा कुमार दाजुलाई धेरै धेरै धन्यवाद।
दाइलाई अहिले माला लगाएर सम्मान है, फुलमाला
यति राम्रो उहाँले सबैभन्दा पहिला हामीले शिलान्यास गर्ने भनेर अस्तिदेखि उहाँनिर चाहिँ यहाँ खट्नु भएको थियो। उहाँ अलिकति डिसेबल पनि हुनुहुन्छ। त्यसै गरी यहाँनिर आइदिनु होला, कता जानुभयो हाम्रो
पछ्यौरी उडेको
भाइ शङ्करजी कता हुनुहुन्छ? ए पछाडि, ए ल ल विनोद पनि छैन, अनिल हो, विनोद राई आइदिनु होला।
हुनुहुन्छ।
अरू साथीहरू आउनु बिचमा भएको छ भने आइदिनुहोस् है त। ल विनोद राई मूर्ति बनाउनमा चाहिँ निकै खपिस छ, मोडलिङदेखि लिएर सबै कुराहरू गर्नुहुन्छ। अलिकति राति त्यो काँडाघाँटीमा ठोकिएछ र ल धन्यवाद। मेयर साहबले यति नै, अहिले हामी अरू साथीहरूले उहाँहरूको सबै इन्ट्रोडक्सन गराउँछौँ। मेयर साहबले चाहिँ अब केही मन्तव्य राखिदिनुहुन्छ किनकि उहाँको हतार छ है त।
अब भने प्रमुख अतिथिज्यूलाई म यो माइक्रोफोन हस्तान्तरण गरेँ।
कता फर्कौँ भन्दैछु।
सही।
धन्यवाद छ हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई र यो मूर्तिकला ढुङ्गे पार्क
माइकै बोक्नुपर्छ।
उद्घाटन समारोहका अध्यक्ष अन्य अतिथिज्यूहरू, मैले मान्नुपर्ने सम्मान गर्नुपर्ने मान्यजन, आदरणीय उपस्थित स्थानीय दाजुभाइ तथा दिदीबहिनीहरू, थुप्रै श्रमदाताहरू पनि देख्दैछु होइन, अरू वडाबाट आउनुहुने श्रमदाताहरू, मिडियाकर्मीज्यूहरू, सबैजनालाई हार्दिक नमस्कार। जाडो छ, जाडोमा न्यानो खालको नमस्कार छ मेरो। अत्यन्तै खुसीको कुरा छ, धरानमा विभिन्न खालका पार्कहरू हामीले निर्माण गरिरहेका छौँ। यो एउटा लहर चलेको छ धरानमा, पार्कहरू बनाउने, विभिन्न खालका पार्कहरू बनाउने। त्यसको माउ पार्क चाहिँ हाम्रो श्रम संस्कृति पार्क हो। त्यहाँभित्र थुप्रै थुप्रै मसिना पार्कहरू, उद्यानहरू हामीले बनाइरहेका छौँ। साथै हुँदै हुँदै अब चाहिँ नि 20तिर पनि, 4तिर पनि, 5तिर पनि पार्कहरू बनाउने भन्ने कुराहरू केही हामीले सम्पन्न गरी पनि सकेका छौँ भने केही चाहिँ उद्घाटनहरू गरिरहेका छौँ, केही निर्माणाधीन छन्। खुसीको कुरा छ। पार्क किन चाहिन्छ भन्दा पहिलो प्रश्न भन्दा यसो विचार गरौँ, घर मात्रै, बाटो मात्रै, कहीँ कतै पार्क छैन, कहीँ कतै यसो चाहिँ बसौँ भन्ने चौतारी छैन भने टिट लाग्दो अवस्था सिर्जना हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मान्छे मानसिक रूपमा स्वस्थ रहनका लागि, भावनात्मक हिसाबले प्रफुल्ल र खुसी रहनका लागि ओपन स्पेसहरू थुप्रै चाहिन्छ र ती ओपन स्पेसहरू पनि कलात्मक हुन् होइन। यसो बस्न मिल्ने, त्यहाँ बसेर चाहिँ यसो गएर यसो चिया पानी खान मिल्ने किसिमको चाहिँ नि ओपन स्पेसहरू हामीले बनाउनु जरुरी छ र त्यो बुझेर हामीले धरानमा थुप्रै पार्कहरू निर्माण गरिसकेका छौँ। केही बजेटबाट निर्माण भएका छन् त केही सहयोगदाताहरूको सहयोगबाट, आर्थिक सहयोगबाट निर्माण भएका छन्। जे होस्, धरानमा उन्नति भइराखेको छ, प्रगति भइराखेको छ। अब यो यस्तो एउटा पार्क यहाँनिर बन्दैछ, जुन पार्कमा ठुल्ठुला ढुङ्गाहरू छन्। ती पार्कमा चाहिँ नि राखिएका ढुङ्गा अथवा आएका ढुङ्गा या त्यहीँ रहेका ढुङ्गाहरूमा चाहिँ हाम्रा आदरणीय मूर्तिकारज्यूहरूको होइन कलाहरू त्यहाँनिर कोरिनेछन् र ढुङ्गामा कोरिएको कला भनेको चाहिँ त्यो सदाभरिको लागि रहिरहने तपाईँको चाहिँ अत्यन्तै अद्भुत र बलियो किसिमको संरचनाको रूपमा पनि रहनेछ। र यसरी पार्कहरू बन्ने क्रममा यो ढुङ्गे पार्क जुन बन्दैछ यो अत्यन्तै राम्रो हेरौँ हेरौँ लाग्ने किसिमको चाहिँ पार्क बन्नेछ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु। र यो पार्क बन्नका लागि विभिन्न खालका सहयोगहरू हामीलाई चाहिँ नि प्राप्त भइराखेकै छन्, अझै हुनुपर्छ भन्ने पनि लाग्छ। सकेको सहयोग सबैले गर्नुपर्छ। म सबैजनालाई सकारात्मक सोच विचारले अगाडि बढ्नका लागि अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू गरिरहँ भने, तर धेरै भन्नुभन्दा पनि कामै गरेर देखाउने खालको हाम्रो चाहिँ नि क्यारेक्टर हो। काम गरौँ, सबैजना जुटौँ, त्यो भन्न चाहन्छु। धरान भनेको श्रमदाताको सहर, श्रमको सहर, श्रमलाई सम्मान गर्ने सहर। हाम्रो श्रम पार्कहरू पनि माथि थुप्रै बनिराखेको छ होइन, चौतारीदेखि लिएर हरेक कुराहरू। त्यहाँ पनि चाहिँ नि मानिसहरूको आगमन थुप्रो बढेर गएको छ, त्यस्तै यतातिर पनि आवागमन बढेर जाओस्, म चाहिँ त्यो भन्न चाहन्छु। र लोकेसन हामीले देखाउन दिनुपर्छ, गुगलको एप्स पनि हामीले बनाउनुपर्छ भन्ने लाग्छ। I mean like होइन, सफ्टवेयरका कुराहरू भए थुप्रै। र सबैलाई म त्यही भन्न चाहन्छु, काम गरिरहँ। अब यो पार्क चाहिँ बन्ने यतापट्टि खोला छ, तर खोलैमा हाम्रो पार्क बन्छ होइन। खोलैमा छ जिन्दगी, खोले मेयर पनि भन्छन् भन्नु चाहिँ होइन। प्रकृतिसँग जोडिएको मान्छे चाहिँ भन्नुपर्छ होला खासमा। अब यो खोलाकै छेउमा छ, ठ्याक्कै चाहिँ नि रक गार्डन जस्तो नै देखिन्छ है। अब यहाँनिर यसो चाहिँ प्रोटेक्सनहरू गर्नेहरू काम पनि गर्नुपर्छ। यहाँ मात्रै बनाएर फेरि अलिकति बगाइदिन्छ होइन, अनि ए सबै बगायो है भने फेरि गीत आइहाल्छ। केही छैन, जो दोहोरी परिरहन्छ हाम्रो। म फेरि खतरा गाएकै हो, गाइहाल्छु है। त्यो गीत नआओस् भन्न खातिर यहाँनिर होइन, यसो चाहिँ हामीले प्रोटेक्सनहरू पनि लगाउँ। ढुङ्गा छँदैछ होइन, हाम्रो हात छँदैछ, आउने समय दिने गर्ने हो काम, त्यो भन्न चाहन्छु। साह्रै धेरै इको भयो कि जस्तो पनि लाग्यो है, त ठिकै छ है। एकछिन बाद एउटा गीत पनि गाइन्छ के होइन, खुसी लाग्छ। अघिल्तिर चाहिँ नि थुप्रै हाम्रो सरहरू दाईहरू हुनुहुन्छ, तपाईँहरूले थुप्रै सहयोग गरिराख्नु भएको छ धरानको विकासको लागि। सहयोग भन्ने पैसाको मात्रै हुन्छ भन्ने पनि होइन है, नैतिक समर्थन गर्नु पनि ठुलो सहयोग हो। कोही मान्छे काम गर्न चाहन्छ भने सेबास मात्रै भन्यो भने उसले ए राम्रो सेबासी मिल्ने रहेछ भने फेरि अझै गर्न खोज्छ। कसै काम गर्दैछ भने ए यसले के गरेको है भन्यो भने ए म त गलत गर्दै रहेछु भन्छ, गर्दैन। सबै म जस्तो जबरजस्ती हुँदैन होइन। त्यसले गर्दाखेरि ढाडसको खाँचो छ आजको युवालाई होइन। त्यो समाजका अग्रजहरूले, ज्येष्ठ नागरिकहरूले विशेष गरी है, राम्रो गर्दै हुनुहुन्छ है भनेर भन्नु सिक्नुपर्छ, सक्नुपर्छ। यहाँ कलाकारहरू हुनुहुन्छ थुप्रै, मूर्तिकारहरू है। अघि तपाईँहरूको हात मिलाउँदा छामेको सबैको खस्रो रहेछ मेरो जस्तो, अचम्म लाग्छ है। कोदालो हानेर ड्याङ्की ड्याङ बाँझोमा होइन, महिनौ महिना कोदालो चलाएर आएको जस्तो हातहरू। भन्नुको मतलब ढुङ्गा फोर्नु होइन सजिलो छ, त्यो छैन नि होइन। ढुङ्गा बोक्नु सजिलो छ त? छैन। के भयो हो? ब्याट्री टोकौँ त होइन, टोकेर पनि हुन्छ भन्छ। खोइ खोइ त होइन रहेछ हो, काम भयो। ए हो रहेछ त, ल यो टोकेर ल्याउनु। दुःख छ नि त, अलि दुःख छ नि त होइन। त्यो नक्कल गरिराख्नु हुँदैन क्या, जे छ त्यही हो। खोइ त कति बजी चार्ज हुने हो? ए ल ल लिएर आउनु है। ल ठिकै छ, केही छैन, यस्तो पनि हुन्छ। कसको गीत पो थियो नि, यस्तो पनि हुँदो रहेछ भन्ने। ल ठिकै छ, केही छैन। र यसरी चाहिँ नि हामीले काम गरिरहेछौँ। मूर्तिकारज्यूहरूको कुरा मैले गरिरहेको थिएँ। यहाँहरूलाई हार्दिक सम्मान छ। तपाईँहरू भनेको अद्भुत कला भएको कलाकार हो होइन। र तपाईँहरूले बनाएको मूर्तिहरू है सधैँभरि रहिरहन्छ होला। कसैले 10वटा बनाउँछ होला, कसैले एउटा बनाउँछ होला, कसैले 5वटा बनाउँछ होला, तर मूर्तिकारले जे होस् मूर्ति बनाउँछ होइन। यहाँहरूले बनाउनु भएको मूर्ति शालिगहरूलाई चाहिँ नि पार्कहरूमा हामी सजाउँछौँ, सजाउनेछौँ। र यहाँहरूको चाहिँ नि कला भनेको सधैँभरि सम्मानित रहि नै रहनेछ। तपाईँहरूलाई हार्दिक शुभकामना दिन चाहन्छु, होइन। बधाई पनि छ, सबैको मन जितेर काम गरिराख्नु भएको छ। अब हामी चाहिँ नि धरानमा थुप्रै काम गरिरहेछौँ। बजेटका कामहरू पनि हाम्रो थुप्रै भइरहेछ भने श्रमको कामहरू पनि थुप्रै भइरहेछ। यतिखेर हामीले कोका खोलाको पानी लिएर आउँदैछौँ। मैले अघि लगाएको थिएँ आधी बाटोभन्दा पनि जस जहाँसम्म पाइप जोडेको त्यहाँसम्म चाहिँ मजाले पानी आइरहेछ। त्यसको लागि पनि श्रम गर्नु जाउँ, म चाहिँ त्यो भन्छु। भोलि आउनु होला सबैजना यहाँ है। म त सेउतीवारीको पानी खाँदिनँ त्यस्तो भन्न भन्नु होला।
होइन है। भानुचोकमा आउँदा त खाइन्छ नि त त्यहाँको पानी, होइन? कमसेकम धरानमा आउँदाखेरि होइन, धरानको रेस्टुरेन्ट होटेलमा पानी छ भने राम्रो बुझौँ है, त्यहाँ छ भने धरानमा मान्छे आउनु खोज्छ नि त। अब पानी नै छैन भने गयो टोइलेटमा पानी खोल्दा त छैन होइन, गर्ने काम गरिसक्यो भरे पानी खोल्दा त छैन, बदनाम हुने हो नि त होइन। मेरो मात्रै बदनाम हुने हो र हामी सबैको बदनाम हुने हो है। त्यसले गर्दाखेरि त्यस्तो बदनाम नहोस् भनेर पनि हामीले पानी जोड्दैछौँ। जनसङ्ख्या जहिले बढिरहेको हुन्छ है, जनसङ्ख्या घटेको त्यस्तो अब कहीँ कतै ठुलो लडाइँ नै भयो, महामारी फैल्यो भने त्यो एउटा कुरा होला, तर सामान्य रूपमा जनसङ्ख्या बढिरहेकै हुन्छ। पोहोरको आँकडा मात्रै मैले निकालेको, म आइसकेपछि पनि 1863वटा धारा पोहोर एक वर्ष लगभग 13 महिना अगाडि त्यति जोडेको रहेछ होइन। अझै अहिले हेर्ने हो भने अहिले 3000 प्लसमा धारा जोडिसक्यो। 3000 धारा जोड्नु भनेको त अझै स्रोत थप्दै जानुपर्ने हो, त्यसले गर्दाखेरि स्रोत थप्नुपर्छ। यताबाट पनि हामीले सहयोग गरेको, के अरे हाम्रो सरहरूले नै थुप्रो सहयोग गर्नुभएको छ यता थुप्रै अरू। यहाँ पनि छ हाम्रो एउटा ट्याङ्की होइन, त्यताबाट पनि हामीले चाहिँ ल्याउँदैछौँ। पानीको स्रोत सालै पछि थपिराख्नुपर्छ। के थाहा कुन दिन ताप्लेजुङबाट म पाइप जोड्दै गरेँ बौलाउँछ कि के अब भनिराखेको होइन, के अब भर छैन, ल्याउँछौँ पनि। तयार हुनुहुन्छ नि तपाईँहरू? हुनुहुन्छ? ताप्लेजुङमा पाइप तान्दै गरेको क्या होइन, त्यति टाढो त जानु पर्दैन, जस टाढो टाढोबाट हामी ल्याउँछौँ। भन्नुको मतलब धरानमा पानीको दुःख हुनु भएन है। त्यसको लागि हामीले केन्द्र सरकारलाई माग्ने कुरा पनि मागिरहेछौँ, तर अब त्यही हो, पैसा छैन भनेर टाढिरहेछ। यता प्रदेश सरकारले पनि केही पम्पहरू बनाइदिएको छ, पानी चाहिँ निकालेको छ कुवा चाहिँ, तर त्यो कुवाबाट ट्याङ्कीमा लिएर त्यहाँबाट फेरि माथि डाँडामा तान्ने त्यो थुप्रै कुराहरू चाहिन्छ। ती कुराहरू चाहिँ हामीले गर्न सकेको छैनौँ, अहिले चाँजो मिलाउँदैछौँ भन्दै हुनुहुन्छ। यो चिजहरू छन्। र धरानमा सबभन्दा पहिला चाहिँ केही छैन, उहाँले पनि बिजी नै होला। सुनौँ है, सबभन्दा पहिला कुनै पनि ए ल बल्ल आएछ, ल राम्रो, अब त हुँदैन होला अघि जस्तो। सबभन्दा पहिला मान्छेलाई बस्ती बसाउनको लागि पानी चाहिन्छ है। यसो विचार गरौँ, गोठ, एउटा गोठ मात्रै होइन, चौपाया बाँध्ने गोठ मात्रै बसाउँदा पनि सुरुमा मान्छेले पानी हेर्छ, त्यहाँ पानी चाहिँ कहाँबाट ल्याउने भनेर है। त्यसले गर्दाखेरि विकासको सबैभन्दा पहिलो आधार भनेको खानेपानी अथवा पानी हो। त्यो पानीको जोहो हामीले गर्नु पर्यो। पानीको जोहो गर्दाखेरि सालै पछि स्रोत थप्नुपर्छ। पोहोरै ल्याउँदा कोका खोलाको पाइप कतिचोटि पाइप तान्नु जानु पनि भनिराखे होला यहाँ होइन। हिजो खाएकोले आज पुग्यो? पुग्छ त? पुग्दैन। आज खाएकोले भोलि पुग्छ? पुग्दैन। स्रोत थपिराख्नुपर्छ, किनभने जनसङ्ख्या थपिएको थपिएकै छ। आजभन्दा 10 वर्ष पहिला पानीको दुःख थिएन नि त त्यत्रो साह्रो, अहिले छ। आजभन्दा अर्को साल धेरै हुन्छ, किनभने जनसङ्ख्या बढ्छ, घर बढ्छ। त्यसले गर्दाखेरि पानीको स्रोत थप्नका लागि हामीले गरिरहेको श्रमदानमा सबैको सहयोग हुनु जरुरी छ होइन। पैसा हुनेले पैसा दिनुहोस्, बल हुनेले बल दिनुहोस्, बुद्धि हुनेले चाहिँ धेरै बुद्धि नदिनुहोस्, चाहिँदैन, ठिकै छ, त्यतिकोले पुग्छ। सल्लाह दिनेको भिड हुन्छ र है, बुद्धि चाहिँ ठिक ठिकै मात्रै दिनुहोस्, बल दिनुहोस्, पैसा दिनुहोस्, के के दिनुपर्ने दिनुहोस् है। पानी ल्याउँ यसपालि पनि, किनभने बुद्धि धेरै ल्याउँदा चाहिँ हुन्छ कि माथि डाँडाबाट लानुपर्ने, तलबाट लानुपर्ने, यताबाट लानुपर्ने, पम्पले पो लिफ्ट गर्नुपर्ने भनिरहन्छ। अनि बाँच्दा बाँच्दै तपाईँको 1 साल बित्छ, 2 साल बित्छ, 5 वर्ष बित्छ, केही हुँदैन। म तपाईँहरूलाई जानकारी गराउँ, म निर्वाचित भएर आएको त्यत्रो धेरै भएको छैन, तर विकासहरू हेर्नुहोस् न, हिसाब गर्नेमा कति भयो भयो। यहीँ एउटा वडा कार्यालय हामीले बनाएका छौँ, यहीँ तल एउटा भवन बन्दैछ, पार्कहरू बन्दैछ, कालो पत्रे गर्दैछौँ है। उहिलेदेखि फालेको पुलहरू पनि तपाईँको हकारेर भए पनि कम्प्लिट गर्न लाउँदैछौँ। यहाँ तलतिर चाहिँ अँधेरीको पुल होइन, यता माथिको पुल पनि कराउँदैछौँ, ठेकदार आयो अरे भन्ने सुनेको छु, छिटो गरिहाल्नु त्यो, फेरि गीत आउँछ र होइन। विकास हुन्छ भने बोल्नु पऱ्यो नि।
परेन? यहाँदेखि तपाईँको चाहिँ दानाबारी के अरे जाने बाटो पनि बन्दै छैन अध्यक्षज्यू? फेरि ढिलो भइराखेको छ। त्यही हो तरिका, त्यही हो होइन, तरिका त्यही हो, कराउनु पर्यो। पब्लिक पनि सचेत हुनु पर्यो होइन, पब्लिक पनि सचेत हुनु पर्यो। पब्लिकले पनि तपाईँको चाहिँ आवाजहरू उठाउनुपर्छ। यस्ता तपाईँको कामहरू थुप्रै थुप्रै हाम्रो भइराखेका छन् र अरू पनि कामहरू थुप्रै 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 भएर होइन अगाडि बढ्नेछ। 2 वर्ष भनेको त्यत्रो लामो समय होइन, तर आज हामीले हिसाब गर्ने भने थुप्रै कामहरू गरेका छौँ, लाइनमा लिएका छौँ। अलिकति आज यो कुराहरू पनि सुनाउनु पर्यो, खालि कति ढुङ्गा बोकेको कुरा मात्रै गरिराख्नु होइन। अहिले तपाईँको छैन के छ, थुप्रै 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 सुधारहरू भएका छन्। घर नक्सा शाखामा पहिला यत्रो ढड्डा बोकेर कुदिनु पर्ने, यो कोठा त्यो कोठा यता उता, पहिला पहिला टेबलै पछि पैसा बुझाउनु पर्छ भन्ने पनि थियो, अहिले सबै अनलाइनमा गरिदिएको छौँ है। त्यो छैन, कसैले तपाईँलाई घुस माग्दैन, अहिले घुस माग्ने साहस गर्दैन। माग्छ? माग्छ भने म कहाँ आउनु नि होइन। तपाईँको बिना कारण कुनै टेबलमा तपाईँको फाइल 1 मिनट पनि रोकिँदैन। सुई कि सुई, म आफै फास्ट छु, अरू पनि फास्ट हुनु पर्यो। मै फास्ट भएपछि मेरो कर्मचारी चाहिँ गएर बस्नु मिल्छ? मिल्छ? अलिक कराउनु पर्छ ल, मिल्छ? मिल्दैन होइन। फास्ट सुशासन है। हेर्नु सबै कुराहरू चाहिँ नि ठ्याक्कसँगले। खानेपानीको दुःख पनि पहिला जस्तो छैन छ र? छैन। पहिला असारमै किनेर खाइन्थ्यो, अहिले छैन नि कमसेकम है। तर अब ड्राई सिजन आउँदैछ, अलिक केही हुन्छ होइन। अहिले तपाईँको सर अब यो यता त हाम्रो सर्भिस के अरे त्यति दिएको छैनौँ, खोलाखोलीको जोडेर खाँदै हुनुहुन्छ। परतिर दुःख त फ्रीमा पानी बाँड्छौँ हामी, ट्याङ्कर किनिदिएको छ फेरि एउटा अस्ति भर्खर तपाईँहरूको सेवाको लागि क्या। पानी आएन भने भन्नु होला, सुई आएर निःशुल्क पानी दिइहाल्छ। पहिला किन्नु पर्थ्यो बेसरी। यी चेन्जहरू थुप्रै छन्। यस्ता यी पार्कहरू बन्दैछन् होइन, पार्कहरू ठ्याक्कसँगले आयो मजाले चाहिँ नि पार्कमा घुम्यो गयो। सरसफाइको बारेमा पनि उल्लेख्य हाम्रो चाहिँ धेरै परिवर्तन आएको छ। अहिले घर अगाडि फोहोर फाल्नु पाइँदैन। घर अगाडि फोहोर छ भने फोटो खिचेर 5000 रुपियाँ थोरैमा तिराउँदैछौँ। हिजो मात्रै 25,000 इन्कम भयो, आज कति हुने हो थाहा छैन होइन। डस्टबिनमा हाल्नुपर्ने फोहोर हाल्दैन, त्यसले गर्दा 5000 जरिवाना तिराउने अनि डस्टबिन किनेर दिने क्या फेरि। उसैलाई दिने दिनु त, तर डस्टबिन दिने। जरिवाना मात्रै फोहोर मैला व्यवस्थापनको लागि 1 करोड उठाउनु पऱ्यो भन्दैछु। अनि एउटा बाटो बनाउने, बाटोको नामै जरिवाना मार्ग राख्ने। भिजन त राम्रो छ नि हाम्रो, छैन? त्यो जरिवाना तिराएको भनेको अन्यथा नमान्नु होला कसैले पनि, त्यो चाहिँ हाम्रो आनी बानी सुध्रोस् भनेर हो। र त्यो जरिवानाबाट सङ्कलित पैसा कसैले लाने होइन, त्यो धरानको राजस्व शाखामा जम्मा हुन्छ, हामी सबैको बजेट हो त्यो। र यसरी सरसफाइमा उल्लेख्य चाहिँ परिवर्तन आएको छ। आज मान्छे हिजोभन्दा खुसी पनि छौँ हामी, छैनौँ? मै बोल्दा अलिअलि हँसाइरहन्छु होइन, तपाईँहरू कति खुसी, म खुसी, तपाईँ खुसी भएपछि बल्ल म खुसी हुन्छु होइन। तपाईँ चाहिँ रुइराख्ने, म चाहिँ हाँसी हिँडेर हुन्छ? हुँदैन होइन। नाच गानाको कार्यक्रमहरू पनि भइराखेको छ। अध्यक्षज्यूलाई पनि भन्न चाहन्छु, एक दिन यहाँ कुन नाच्ने कार्यक्रम राख्नु, चौरीभरि नाचौँ होइन। हाँस्नु पर्यो नि, नाच्नु पर्यो होइन। अनि भइन्छ के स्वास्थ्य? स्वास्थ्य हुनुको लागि भात मात्रै खाएर स्वास्थ्य हुने हो र? होइन नि। हाँस्न पनि सक्नु पर्यो, नाच्न पनि सक्नु, नाच गानाको कार्यक्रमहरू पनि राख्नुपर्छ। भन्नुको मतलब एभरेजमा धरानी जनता हिजोभन्दा आज खुसी हुनुहुन्छ र जहाँ हामी खुसी छौँ त्यही हो विकास। अमेरिका गएर रुँदै बस्यो भने त्यो विकास हुँदैन। युके जाने राम्रो छ नि त्यहाँ पार्कहरू त होइन, अनि दिनरात रुनु पर्यो भने त्यो विकास हो र होइन है। बरु यस्तै धुलोलाई पनि होइन मेरो देशको माटो भनेर गीत पनि गाइहाल्छौँ हामी होइन। धुलाधुली जे भए पनि यहाँ हामी खुसी छौँ भने विकास भनेको त्यो हो। मान्छेको खुसी जुन छ, के अरे इन्डेक्स अफ the happiness, त्यसले के अरे विकासको मापन गर्छ। यो चिज पनि हो। र यसरी पब्लिकहरू खुसी हुन् भनेर चाहिँ पार्कहरू खुलेको हो क्या। यो पार्क त्यतिकै हावामा खोलेको भन्ने होइन, पार्कहरूमा गएर मान्छे रिल्याक्स हुने हो। यहाँ आएर यसो होइन यसमा बस्ने, अनि यसो मूर्तिकारको मूर्ति हेर्ने, त्यो मूर्ति हेर्दा हेर्दा एउटा कविता फुर्छ। अब हेर्नु न यहाँ है, एउटा कविता लेख्छ, भोलि एउटा गीत बनाउँछ, पछि कलाकार हुन्छ त्यो मान्छे।
है। कला र साहित्यमा लागेको मान्छे आफैमा रचनात्मक हुन्छ, ऊ विध्वंसकारी हुँदैन, हैन। कलाकार कहिले पनि विध्वंसकारी हुँदैन, ऊ सिर्जना खोज्छ। त्यो खालको चाहिँ पार्क यहाँनिर बन्दैछ र यसरी चाहिँ नि यो पार्क जुन बन्दैछ यसको लागि मेरो तर्फबाट मैले गर्नुपर्ने सहयोग म सबै गर्नेछु। हाम्रो वडा अध्यक्षज्यूले यहाँनिर चाहिँ नि अब थुप्रै दुःख गरिराख्नु भएको छ है। र अन्त्यमा म के भन्छु भने पार्टीको कुरा धेरै नगरौँ। उहाँ पनि एउटा पार्टीबाट आएको, म चाहिँ पार्टी बिनाको छु, आनन्दै छु, होइन, आनन्दै छु। त्यो पार्टीको कुरा गर्नु थाल्यो भने चाहिँ हामीले कहिल्यै पनि एक ठाउँमा आएर काम गर्दैनौँ क्या। कोही एमाले भन्छौँ, कोही कङ्ग्रेस भन्छौँ, के भन्छौँ, कोही के भन्छौँ। त्यो चुनावको बेला मात्रै गरौँ, त्यो पनि चुनाव भोट हाल्ने दिनको 3 महिना अगाडि मात्रै गरौँ। विदेशतिर चाहिँ त्यस्तो रहेछ, होइन, त्यहाँ पनि हुन्छ, तर चुनावको बेला मात्रै हुन्छ क्या। त्यस पछाडि त हामी सबै एउटै दाजुभाइ हो नि, होइन। चुनावको बेला चाहिँ कसले कसलाई भोट हाल्छ भनेर त्यो गुनासो गर्नु हुँदैन, हाल्नुहोस् कता कता हाल्ने हो, है। तर अरू बेला चाहिँ हामी एक ढिक्का भएर काम गर्नुपर्छ। विकास, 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 निकास, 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 समस्याको निकास, होइन, तपाईँको चाहिँ नि देशको विकास, यसका लागि जुट्नुपर्छ। पार्टीको झन्डा र के जति भनिहिँड्यो भने चाहिँ हुँदैवाला छैन। यो पार्क पनि बन्दैन, होइन। भोलि एउटाले मुद्दा हालिदिन्छ, ए त्यसो गर्ने, कुन पार्टीको एउटा अध्यक्ष अरे, एमालेको, पख भन्ने गाह्रो मुद्दा हाल्दैन, है। अनि मुद्दा हालेपछि त के भयो त, कलाकारहरू पनि यसो हो गरेर हात पनि काम्ने भयो नि त, होइन। सबै मान्छे म जस्तो हुन्छ र जिउ छाडा मुद्दा नाथे कुल्चिँदै अगाडि बढ्न सक्छ र सबैले? सक्दैन नि त। अब मुद्दा लाग्यो अरे है भन्ने आयो भने यहाँ पाग आउनुहुन्छ त कलाकार? आउनुहुन्न। त्यसले गर्दाखेरि त्यो मुद्दा र सुद्धा लाउने कामहरू यो गर्नु हुँदैन जीवनमा, यो पनि भन्न चाहन्छु। फरक मत राख्न पाइन्छ, तर विकास भनेको सबैलाई चाहिने कुरा हो, होइन। हामी सबै मिलेर विकास गर्नुपर्छ, त्यो भन्न चाहन्छु। अलि लामो बोलेँ, हतार थियो र नि लामो बोलेँ क्या हो, केही छैन। यहाँ हाम्रो पत्रकारज्यूहरू पनि हुनुहुन्छ। अन्त्यमा मैले फेरि पनि भने, पत्रकार चाहिँ झन्सारो पार्टीको हुँदैन, होइन। पत्रकार, शिक्षक, प्रहरी, न्यायाधीश, है, डाक्टर, कर्मचारी भनौँ न ओभरअलमा भन्दा पार्टीको हुनु हुँदैन, तपाईँहरू देशको हुनुपर्छ। पत्रकार भन्ने बित्तिकै देशको, है, सबै जाति, सबै धर्म, सबै वर्ग, सबै क्षेत्रको तपाईँको चाहिँ पत्रकार हुनुपर्छ। त्यस्तो पत्रकारिता गरेर एउटा असल पत्रकार बन्नु होला पनि भन्न चाहन्छु। किनभने पत्रकारले थुप्रै विवादहरू ल्याइराखेको छ धरानमा, त्यस्तो नहोस् यिनै कामना गर्दै र यहाँहरू सम्पूर्णको यो चाहिँ नि जोड बलमा प्रयासमा बन्दै गरेको यो पार्क सुसम्पन्न होस्। यसका लागि गर्नुपर्ने श्रमदान हामी श्रमदान अभियान मार्फत पनि गर्न सक्छौँ। यता प्रोटेक्सन वाल लाउनेदेखि लिएर यो सामान्य झारो खेल्ने त गरिहाल्नुहुन्छ यहाँहरूले। ती कुराहरूमा हामी चाहिँ सबै कुराहरू सहयोग गर्नेछौँ भन्दै मेरो भनाइ यहीँ राख्दछु। नमस्कार छ, जय होस् सबैको। र म बिदा पनि हुन अनुमति चाहन्छु।